Om Shanti, good morning. बापदादाका प्यारा प्यारा मास्टर आदिदेव बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल पुस 27 गते शनिबार, तदनुसार 11 जनवरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, योग अग्नि समान हो जसमा तिम्रो पाप जल्छ, आत्मा सतोप्रधान बन्छ। त्यसैले एक बाबाको यादमा योगमा रहने गर। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, पुण्य आत्मा बन्ने बच्चाहरूले कुन कुराको धेरै ध्यान राख्नुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, पैसा कसलाई दान दिने हो यस कुरामा पुरा ध्यान राख्नुपर्छ। यदि कसैलाई पैसा दियौ र उसले गएर मदिरा आदि पियो, नराम्रो कर्म गर्यो भने त्यसको पाप तिमीमाथि चढ्छ। तिमीले अब
पाप आत्माहरूसँग लेनदेन गर्नु छैन।
यहाँ त तिमी पुण्य आत्मा बन्नु छ। गीत न वो हमसे जुदा होंगे, न वो हमसे जुदा होंगे, न उल्फत दिल से हाय दिल से निकलेगी, न उल्फत दिल से निकलेगी। लगी है फांस जो दिल में बड़ी मुश्किल से निकलेगी, बड़ी मुश्किल से निकलेगी। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, अब यात्रा पुरा भयो, फर्केर घर जानु छ। त्यसैले यो पुरानो दुनियाँबाट बेहदको वैराग्य राखेर बुद्धियोग बाबाको यादमा माथितिर लट्काउनु छ। नम्बर 2, सङ्गम युगमा बाबाले जुन यज्ञ रचना गर्नुभएको छ यस यज्ञलाई सम्हाल गर्नको लागि सच्चा सच्चा पवित्र ब्राह्मण बन्नु छ। कामकाज गर्दा बाबाको यादमा रहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। आदि रत्नको स्मृतिद्वारा आफ्नो जीवनको मूल्य जान्ने सदा समर्थ भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी ब्रह्मा आदिदेव हुन् त्यसै गरी ब्रह्मकुमार कुमारीहरू पनि आदि रत्न हुन्। आदिदेवका बच्चा मास्टर आदिदेव हुन्। आफूलाई आदि रत्न सम्झिनाले नै आफ्नो जीवनको मूल्यलाई जान्न सक्छौ, किनकि आदि रत्न अर्थात् प्रभुको रत्न, ईश्वरीय रत्न। तिमी कति मूल्यवान छौ। त्यसैले सदा आफूलाई आदिदेवको सन्तान मास्टर आदिदेव आदिरत्न सम्झेर हरेक कार्य गर्यौ भने समर्थ भवको वरदान मिल्छ। केही पनि व्यर्थ जान सक्दैन। स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञानवान त्यो हो जसले धोका खानुभन्दा पहिला परख गरेर स्वयंलाई बचाउँछ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म मास्टर आदिदेव हुँ, म मास्टर आदिदेव हुँ। ओम शान्ति।